नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ। म शङ्कर भूषाल। आदरणीय दर्शकवृन्द, अहिले हामी गुल्मी जिल्लाको तमघासमा आएका छौँ। तपाईँलाई एउटा अचम्मको भिडियो प्रस्तुत गर्दैछौँ, भिडियो अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँ सँग यस्तो कला छ, तपाईँ पनि अचम्म पर्नुहुन्छ, छक्क पर्नुहुन्छ। खास गरी उहाँ गाडीभन्दा पनि छिटो दौडेर रेकर्ड राख्नु भएको छ। अर्को अचम्मको विषय के छ भने जङ्गली जनावर, तपाईँ हामी सबैलाई डर लाग्ने जङ्गली जनावर बाघसँग पनि लडेर सकुशल घर फर्कनु भयो। अर्को रमाइलो प्रसङ्ग के छ भने उहाँले क्यारिकेचर पनि गर्नुहुन्छ। दर्शकवृन्द, उहाँसँगै कुराकानी गरौँ। स्वागत गर्छु मैले। नमस्कार, तपाईँको शुभ नाम सबैभन्दा पहिले भनिदिनुहोस् त दर्शकहरूलाई।
नमस्कार, मेरो कृष्णबहादुर कुमार छेत्री,
कृष्ण बहादुर कुँवर छेत्री, बस्नुहुन्छ तमघासमै?
रेसुङ्गा नगरपालिका 7। हजुर।
हजुर। ए, भनेपछि तपाईँको सबै कलाहरू कहाँबाट निस्के? यी सब बाघसँग लड्न सक्ने क्षमता, गाडीसँग दौड्न, गाडीलाई उछिन्न सक्ने क्षमता, अर्को कुरा क्यारिकेचर पनि गर्नुहुन्छ। समग्रमा भन्दाखेरि कुन विधालाई लिएर चाहिँ अगाडि बढ्नु भएको छ?
Exercise is panacea, panacea for our physical ailment. व्यायाम सबै रोगहरूको अचुक औषधि हो। म रामदेव बाबाको, हरिद्वारको रामदेव बाबाको स्पष्ट भन्नुपर्दा स्याङ्जा बस्ने बालकृष्ण आचार्य श्रीको म चेला पनि हुँ। आफू भलो त जगत भलो भनिन्छ। Practice makes man perfect. कसरत गर्दै जाँदा आइपरेको चिजसित सामना गर्नुपर्छ, कुनै बेला फुस्किनुपर्छ, कुनै बेला जङ्गलमा बसेर चराको आवाज निकाल्नुपर्छ। त्यो त सबै देखेर जान्ने कुरा हो। तर म बुर्सिल चाहिँ होइन है।
होइन भन्नाले जुन आम मानिसहरूमा हुँदैन नि त यी सबै क्षमताहरू, किनभने यी सबै कुराहरू थाहा पनि हुन्न होइन। त्यो क्षमता, त्यो भनौँ एक किसिमका कलाहरू पनि हुन्नन्। तपाईँसँग सबै कुरा छ, मसँग विशेष गरी यो छ भन्ने के छ तपाईँको?
शिक्षाको उद्देश्य ज्ञान प्राप्ति गर्नु हो। ज्ञानका दाता गौतम बुद्ध हुन् भन्ने कुराहरू हाम्रो लुम्बिनीबाट बुझ्न सकिन्छ भने कसैमा कसैमा एउटा लुकेको चिज हुन्छ, जसमध्ये त्यो खोजी गऱ्यो भने अवश्य भेटिन सक्छ। कतिपय चिजहरू म लागि परेको छैन, लागि पऱ्यो भने अवश्य मबाट प्रस्फुटन हुनसक्छ या कुनै अब अन्य साथीहरूबाट पनि प्रस्फुटन हुन सक्छन् जस्तो मलाई लाग्छ।
तपाईँले गर्ने चाहिँ के हो खास? कसरी जिन्दगी चलाइरहनु भएको छ, के गर्नुहुन्छ पेसाको हिसाबले कुरा गर्दा?
म खास गरिकन म श्रीकृष्ण भगवान देवता बनेर नाच्ने गर्छु, शिवजी भगवान बनेर नाच्ने गर्छु।
वर्षैभरि शिवजी र श्रीकृष्णले पुग्छ त
त्यो त पुग्दैन, त्यस बिचमा पनि मैले कुनै न कुनै एउटा चाहिँ मन्दिरमा गएर एउटा मन्दिरलाई सजाउने गर्छु। त्यो मन्दिरमा सुन कलरहरू दिने गर्छु, घन्टीहरूलाई, त्रिशूलहरूलाई पेन्टिङ पनि गर्ने गर्छु।
भन्नाले तपाईँ पेन्टिङ पनि गर्नुहुन्छ?
त्यसको साथसाथै म जुन ठाउँमा जान्छु त्यो ठाउँमा गएर एक पिरियड 11-12 को विद्यार्थीहरूलाई, 9-10 को विद्यार्थीहरूलाई, उस्तै ठाउँमा अब समग्रमा भन्नुपर्दा टिचरहरूलाई, विद्यार्थी परिवारलाई नै एउटा मैले गाइडनेस गरिरहेको छु सेफ्टी सम्बन्धी।
हजुर
हाम्रो गुल्मी जिल्लामा सुसाइड बढी हुने गर्छ, आत्महत्या बढी हुने गर्छ। यसमा अलि चिन्ता र पीडाको विषय छ। यसको बारेमा मैले थोरै स्पष्ट सिकाउने गर्छु, एक पिरियड लिने गर्छु र मैले पिरियडलाई डिस्टर्ब गर्दिनँ, कुनै पनि बेला दिउँसोको बेलामा लिने गर्छु।
हजुर। भन्नाले त्यो यो चाहिँ जुन हामीले सुन्यौँ खबर, बाघसँग लडेर चाहिँ सकुशल फिर्ता हुनुभयो भन्ने कुरा, के थियो त्यो घटना समग्र यसो मोटामोटी बुझ्न चाह्यौँ।
हजुर हजुर, यो अकस्मातमा हुने हो। Cock fight, bull fight, speed road, van fight, every day, every day man fight, woman what are doing now भन्छन् दिन प्रतिदिन है।
दर्शकवृन्द सबैले अङ्ग्रेजी नजान्नु होला फेरि होइन, सबै नेपालीमा बुझ्ने गरी।
म नेपालीमा ट्रान्सलेसन गरिदिन्छु। के छ भन्दाखेरि यो भ्यान फाइट गाडी जुध्नु, म्यान फाइट मान्छे जन्नु लड्नु, यो दिन प्रतिदिन, बुल फाइट साँडे लड्नु, टर्निङ बाटोहरू बढी छ, झप्प आउँदाखेरि अकस्मात भएको विषय हो।
हजुर।
त्यो हिस्ट्री अनफोल्ड्स, यस इतिहासको पान्ना हामीले नपल्टाउँ। मलाई लाग्छ
इतिहासै बुझ्न चाहन्छौँ हामी, खास के भएको थियो त्यो घटनामा, पछाडि के के भयो, अरू कुरा जान्न चाहेनौँ कि तपाईँलाई कसरी अकस्मात भेट भयो, कसरी तपाईँ तर्किनुभयो,
म दौड्दै गर्दा बाटो लामो हुन्छ, अब 42 किलोमिटरको यो जङ्गलमै हो।
कहाँ हो, कहाँ हो, कहाँ थियो यो?
अब जङ्गलको नाम नटिकाउँ, म म्याराथन कम्प्लिट गरेको मान्छे, मलाई लाग्छ जङ्गल पार नगरेसम्म म्याराथनको दूरी नै पार हुँदैन।
हजुर।
जोन जी केली, ड्राइगल भिक्टर, माइकल ओहरा, फ्रेडी पाइजले जुन आफ्नो नाम रोशन गरे, तर म त्यो त होइन, म वैकुण्ठ मानन्दरको भाइ जस्तो भए है। उहाँसँग धेरै राम्रो एकदम पोजिटिभ र राम्रो मित्रवत र सत्कारशील व्यवहार छ। त्यो व्यवहारले गर्दाखेरि म उहाँ जहाँ जहाँ टेक्नुहुन्छ सफलताको कामना पनि अर्पण गर्न चाहन्छु उहाँ दाजुहरूलाई।
अच्छा,
र मलाई गाइडनेस भन्दा पनि म आफ्नो नै फिजिकल्लीले गर्दाखेरि
तपाईँसँग कसरी भेट भयो त्यो जनावरको, बाघको?
यस्तो कहिलेकाहीँ हिँड्दै गर्दा दिनमा पनि अँध्यारो हुने गर्छ, दिनमा पनि लाइट बाल्नुपर्ने अवस्था आउँछ।
अरूको प्रसङ्ग मैले कोट्याउन चाहिनँ, दुनियाँले के गर्छन् त्योसँग सरोकार भएन होइन, तपाईँसँग त्यो घटना कसरी भयो?
हजुर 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 हजुर, यो घटना अकस्मात हुने चिज रहेछ। ऊ कतै जाँदो रहेछ, म कतैबाट आउँदै थिएँ, बाटोमा अकस्मात भेट भयो। अनि उसले कुनै बेला उसले नाग्छ, कुनै बेला मैले नाग्छु।
भनेपछि त्यो बाघभन्दा पनि माथिबाट नाग्नुभयो तपाईँ?
अनि यस्तै यस्तै पर्यो। होइन, अब नाग्ने दौरानमा यो फिजिकल्लीले बताउने कुरा हो, कुनै बेला कार आउँछ, कारलाई पनि नाग्न सक्ने त्यो क्षमता ममा थियो।
हजुर हजुर।
लाग्छ मलाई 5 फिट जति म अझै पनि नाग्छु जस्तो।
त्यो कसरी त्यसलाई हराउनु भयो तपाईँले?
त्यो दौडेपछि त हराउने नै भयो नि, ऊ एकातिरको दिशातिर गयो,
बाघभन्दा पनि अगाडि दौडिनु भयो तपाईँ, भाग्नुभयो, के भयो?
उसमा पनि डर हुँदो रहेछ।
उसलाई चाहिँ तपाईँले हराएर तपाईँले जित प्राप्त गरेको सम्झिनुहुन्छ कि तपाईँ भागेको डराएर कुदेको?
होइन, म डराएर भागेको होइन, मैले चाहिँ जितेको जस्तो चाहिँ फिल हुन्छ। किन भन्दाखेरि उसको पनि कतैको यात्रा थियो होला, अगाडि कुनै एउटा केहीलाई अट्याक गर्दै थियो होला, म फेरि टाइमिङमा दौड्दै थिएँ। त्यो प्रसङ्ग उसको एकातिरको थियो, मेरो प्रसङ्ग एकातिरको थियो।
के मुक्का हानेर ढलाउनु भयो?
होइन, मुक्का हान्न पाइएन है, अलिअलि घम्साघम्सी भएको थियो, मेरो नाक पनि रातो गराइदिएको थियो केही समय, रातो पनि भयो। मैले चाहिँ के हो भन्दा मैले सामान्य एलर्जी होला भन्न थालेँ, उसको के भयो मलाई थाहा भएन, मेरो नाक हल्का रातो भएको थियो।
उसको पनि रातै भएको होला। होइन, त्यसरी त छोड्ने त कुरै हुन्न नि त मान्छेलाई। त्यसरी अकस्मात त्यसरी आक्रमण गर्दा तपाईँ यसरी बचेर आउन त सम्भवै छैन नि। नाक मात्र रातो त पक्कै पनि भएन।
होइन, सबै कुराहरू चाहिँ होइन सम्भव हुँदैन, नाक मात्र रातो भएको मैले जानकारी गराएँ है। अन्त अरू केही भएको थिएन है, सामान्य त हुन्छ नै। मैले म यस्तो भएँ भनेर चाहिँ जानकारी दिन थालिनँ।
हस् हुन्छ। अनि तपाईँ त क्यारिकेचर पनि गर्नुहुन्छ होइन?
हो हजुर,
के के को गर्नुहुन्छ?
मैले विभिन्न किसिमका चराचुरुङ्गीहरूको आवाज दिन सक्छु, त्यसै गरी कुखुराको भालेको बिहानको डाको दिन सक्छु, कुखुरा डराएको आवाज दिन सक्छु।
हजुर।
मैले फ्लुट बाँसुरी चाहिँ अहिले ल्याएको छैन, बाँसुरीको आवाज दिन सक्छु। के को आवाज दिन पर्यो मैले सुरुमा?
तपाईँले अब जे चाहिँ सजिलो लाग्छ होइन, सबभन्दा पहिला हामी सुरु गर्छौँ एउटाबाट।
चराहरूको? हजुर हजुर,
के चाहिने हो?
पात।
ए पात चाहिन्छ है।
हजुर हजुर, म यो तपाईँले देख्नुहुन्छ पात यसरी बजाएर मायालुलाई बजाउने मात्रै होइन, यो पातले यो बिचमा राख्यो भने यसबाट कुखुराको आवाज दिन सकिन्छ।
ए अलि अलि ओर आउनुहोस्, अलि ओर आउनुहोस्। हजुर
यसरी यसलाई बिचमा राख्नुहोस् तपाईँहरूले अनि आफूतिर तान्नुहोस्।
हजुर हजुर।
यो डराएको भयो। अब बासेको सुनाउँदैछु म। बासिसकेपछि आवाज बिचमा यस्तो सर्छ, यी धेरै किसिमको आवाज आउँछन्। अनि पोथीले फुल पार्दा यस्तो गर्छ, जब चिल माथि आउँछ अनि यो चिलको आवाज पनि म दिन्छु, यसरी डराउँछ। यो डराउने आवाज भयो, यो चाहिँ बास्ने आवाज भयो। यो पातको आवाज छोडौँ यत्तिकै। अब यो म चिलको आवाज दिन्छु धेरै माथि। अनि यो म मिलको आवाज दिन्छु, यो मिलको नजिकै कोही नजानुहोस्, त्यसमा कपडाहरू लपेटिन्छ। यो मिलको आवाज थियो। अब म बिहान सूर्योदय हुनुभन्दा अगाडि कोइलीको आवाज आउँछ, त्यो आवाज दिँदैछु तपाईँहरू सबैलाई। यसलाई कोइली भन्ने गरिन्छ। अब अर्को आवाज दिन्छु। काफलको बुट कच्चो हुन्छ, बच्चा हुने महिलाहरूले के गरिदिनु भने रुखमा चढेर काफल नटिपिदिनु होला, बच्चा नहुनेलाई चढाउनुहोस्। रुखमा चढाउनु छ भने खसेर मर्ने सम्भावना बिरलै नभएर बढी नै हुनसक्छ। कच्चो हुन्छ, माथि नजानुहोस्, तल टिपेको काफल किनेर खाइदिनुहोस् भर्तै। यो टुप्पै बस्यो जुरेली ल्याउन भाउजू गुलेली भन्छन्, जुरेलीलाई मार्ने होइन, त्यसलाई दाना हाल्ने गरौँ, त्यसले नुहाएको देखेर हामीले पनि नुहाउने गरौँ। स्वास्थ्यका लागि नुहाउनु पनि पर्छ। गाना आए या नआए गाना चाहिए, ठन्डा ठन्डा पानी से नहाना चाहिए भन्छन्। यो जुरेलीको दिएँ। अब म न्याउलीको आवाज दिन्छु भालेपन्थीको एकैचोटि। अब म अर्को आवाज दिँदैछु हलेसो भन्ने चराको र ढुकुरको एकैचोटि। यो हलेसोको आवाज हो। अब म ढुकुरको आवाज दिँदैछु।
फेरि ढुकुर पनि तामे ढुकुर के के ढुकुर भन्छन्, यी सब बताइ साध्य छैन, लामो छ यसको व्याख्या। अब म अर्को आवाज दिँदैछु चराको जो। अब यो एउटा उल्लु भन्ने छ, त्यो रातिमा देख्छ दिनमा देख्दैन, त्यसको आवाज दिँदैछु। कसैलाई बुद्रुङ पनि भन्छन् जस्तो लाग्छ मलाई।
हो हजुर।
दिनपन्थी गुरुले हुटिट्याउको बारेमा लेख्नुभएको थियो। हुटिट्याउको मन मैले हिजो मात्रै त्यो पुस्तक मेरो हातमा पर्यो, विशेष रूपमा पढ्न भ्याइसकेको अवस्था छैन। म जान खोजेको थिएँ रेसुङ्गा बहु क्याम्पस, त्यहाँ चाहिँ जान पाइनँ म। त्यो पुस्तक मेरो हातमा परेको छ। हुटिट्याउको मन कस्तो रहेछ त भन्दा खुट्टालाई माथि फर्काउँदो रहेछ, आकाश खस्छ भनेर उसले चाहिँ माथि हेरेको हुन्छ। विस्तृत रूपमा त्यसको बारेमा दिनपन्थी सरलाई थाम्न खोजेको हुन्छ भन्ने सुनिन्छ।
भन्नाले आकाश थाम्न खोजेको हो। ए हजुर
विस्तृत रूपमा उहाँ दिनपन्थी सरले क्याम्पसबाट जुन पढाउनुहुन्छ, उहाँले चाहिँ रेसुङ्गा बहु क्याम्पसमा पढाउनुहुन्छ, तर उहाँले किताब निकाल्नु भएको छ, त्यो पढ्न सक्नुहुन्छ तपाईँहरूले उहाँबाट लिएर।
हजुर।
अर्को आवाज दिँदैछु म, यसलाई पाते फिस्टो भनिन्छ। मैले मोटो आवाज दिएको थिएँ, यसलाई सानो आवाज पनि दिन सकिन्छ र रानी चराको आवाज पनि दिँदैछु म। यो अत्यन्त राम्रो पुच्छर उचालेर नाच्ने गर्छ। चरा विभिन्न किसिमका हुने गर्छन्, सबै चराहरूको आवाज एउटै हुँदैन।
फेरि एकचोटि त्यो रानी चरो।
रानी चराको आवाज म फेरि दिँदैछु। यो खेतको बिचमा यो रानी चराको आवाज थियो। अब म फेरि फिस्टाको आवाज, अलि मोटो आवाज आउँछ। यो फिस्टाको आवाज थियो, पातमा लुक्ने गर्छ। म हजुर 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 हजुर
चराहरूको त भयो होइन, विभिन्न विभिन्न गर्नु हुँदो रहेछ, हामीले हेऱ्यौँ। अरू जङ्गली जनावरहरू हुन्छ नि, पशु पक्षीहरूको।
अब म फ्रकको आवाज दिन्छु, म एउटा फ्रक भ्याउताको आवाज दिन्छु है।
ए हस्।
यसलाई मोटो आवाज दियो भने घोडा दौडाए जस्तो पनि बनाउनु मिल्छ। माइक हुन्छ भने मोटरसाइकलको आवाज पनि निकालिदिन सक्छु, विभिन्न चिजको आवाज निकाल्न सक्छु।
अहिले पनि हामी माइकै छ यहाँ अगाडि।
तर माइकको यसबाट जस्तो फेयर आउँदैन, त्यही पनि मोटरसाइकल आवाज मैले मोटरसाइकलको आवाज पनि स्पष्ट दिन सकिरहेको अवस्था छैन, तर सकिन्छ मोटरसाइकलको आवाज।
हजुर हजुर।
प्र्याक्टिस मेक्स म्यान पर्फेक्ट, प्रयास गऱ्यो भने नसकिने सकिन्छ छैन, सकिन्छ, तर त्यसको लागि डबल माइकबाट गर्नुपर्छ।
अरू के के छ? अरू के के छ?
धेरै चिजहरू छ है।
नजिक आइदिनु न, धेरै भाग्नुभयो तपाईँ।
धन्यवाद धन्यवाद, म भागेको छैन। धेरै चिजहरू छ जहाँ कि मसँग झ्वाप्प चाहिँ है बिरालाको आवाज आउँछ है, बिरालाको एकदम सही छ,
ल सुनौ।
यो बिरालोको आवाज हो।
कुकुरहरू कराउनुहुन्छ।
कुकुर चाहिँ म कराएन, तर प्रयास गरे पनि सकिन्छ। अब कोही रोए जस्तो आवाज निकाल्छ, कोही स्यालको जस्तो आवाज निकाल्छ। यो कोही स्याल मऱ्यो भने मान्छे मर्छन् भन्छ, त्यो चाहिँ नभएको कुरा हो। त्यतातिर जान हुँदैन। भरम चाहिँ फैलाउनेहरूले फैलायो होला नि, तर भरमतिर नलाग्नुहोस्, भरमको पछाडिहरू त्यो पनि जानकारी दिन चाहन्छु।
अर्को कुरा गर्छु मैले दर्शकहरूलाई, अर्को अचम्मको विषय, यो जुन गाडीभन्दा छिटो पुग्नुहुन्थ्यो रे, पुग्नु भएको थियो रे भन्ने कुरा छ नि एउटा, यो कतिको सत्यता छ यो कुरामा होइन?
हजुर हजुर, म इन्टरनेसनल र नेसनल प्रतिस्पर्धामा भाग लिने खेलाडी हो पहिला है। यो एकदम सत्य हो। 42 किलोमिटर दौड्दाखेरि, 42 किलोमिटर दौड्दा गाडी पनि तपाईँको तातेको हुन्छ धेरै नै। 42 किलोमिटरमा 3 घन्टा 21 मिनट 34 सेकेन्डमा त्यो रेन्ज मैले पार गरेको थिएँ। त्यो सत्य हो, भएको कुरा हो। किनकि गाडीलाई चाहिँ रोक्नु पर्यो, चिया खानु पर्यो, मलाई केही रोक्नु पर्दैन, सर जाने हो। अनि गइसकेपछि त्यहाँ ठाउँमा गएर एक पिरियड एउटा क्लास लिन्थेँ। एउटा क्लास लिने सन्दर्भमा अस्ति पनि
भनेपछि त तपाईँको अहिलेसम्म साधन छैन।
साधन लिएर मैले हिँडेको छैन, साधन ल्याएपछि त
ए भनेपछि अहिले त पुरै रनिङ गर्दै तपाईँलाई कहीँ जानु पर्यो भने रनिङ गर्दै हो?
रनिङ गर्दै, हजुर हजुर रनिङ गर्छु। आउँदाखेरि गाडीमा या कुनै साधनमा आउने गर्छु, बाइकमा जेमा।
किन के हुन्छ फेरि आउँदाखेरि?
आउँदाखेरि के छ भने जो एनर्जी त लस भइसकेको हुन्छ नि, जान्छ।
हजुर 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 हजुर।
तपाईँको जो 42 किलोमिटर भनेको थोरै विषय होइन, धेरै लामो विषय हो। एउटा खेलाडी मरेर रहेको जोन जी केली, ड्राइगल, भिक्टर माइकल र पेडी पाइज आफू मरेर देशलाई जोगाएको दौड भनेको सहनशीलताका साथ दौड्ने दौडलाई म्याराथन दौड भन्ने गरिन्छ। दौड्दा दौड्दै पानी खायो भने त संसारबाट बिदा हुन्छ, सदाका लागि बिदा हुन्छ। किन भन्दा पानी प्यायो भने हाम्रो शरीरमा चाहिँ के छ, फास्ट ब्लड चलिरहेको हुन्छ, तातो रगत पातलो रगत हुन्छ, ब्लड फाटेर या चाहिँ भित्र केही समस्या आएर, त्यो डक्टरी लाइन हो, मैले बताउन थालिनँ किनकि मभन्दा अग्रज डक्टरहरू धेरै बुँदामा हुनुहुन्छ।
तपाईँभन्दा अग्रज डाक्टर भन्नाले डाक्टर पनि हो तपाईँ?
होइन, म डाक्टर होइन, म रामदेव बाबाको एउटा जस्ट योग टिचर हो है, अब केही होइन।
ए हजुर हजुर।
मैले उहाँबाट टिचर ट्रेनिङ कम्प्लिट गरेँ, उहाँले मलाई ट्रेनिङ।
कस्तो कस्तो निको बनाउने कस्तो कस्तो रोगहरू छ तपाईँको?
सबभन्दा पहिला तपाईँको रामदेवको हरिद्वारमा जानुहोस्, कार्यक्रम उहीँबाट सिक्नुहोस्, मभन्दा उहाँ म आफूले ट्रेनिङ गरेको चाहिँ हो।
होइन होइन, मैले भन्नाले म फिल्ड फरक छ मेरो चाहिँ होइन, विधा फरक छ।
हजुर, ज्यू ज्यू ज्यू, हजुर हजुर,
तपाईँ त त्यही मभन्दा अझै अग्रज डाक्टर भन्नुभयो, तपाईँले पनि आफू डाक्टर हो भनेर सङ्केत गर्न खोज्दै हुनुहुन्छ।
होइन होइन, मदर टेरेसा डक्टरभन्दा अगाडि आउनुहुन्थ्यो, किनकि बोलीमा पनि रुखो बोली बोल्नु हुँदैन।
कस्तो हो मैले भन्दैछु, कस्ता कस्ता रोगहरू यहाँले निको पार्न सक्नुहुन्छ?
रोग भनेको त एउटा चाहिँ वचनम किम दरिद्रम, वचनको दुखी नहुनु है।
हजुर
मान्छेहरू रोगी के छ त भन्दाखेरि ठाडो शब्द, हार्ट एट्याक हुन्छ, त्यो शब्दद्वारा नै हुन्छ होला जस्तो लाग्छ।
हजुर।
हार्ट एट्याक भनेको कुनै चाहिँ त्यसले चाहिँ आराम भयो, आराम अनुभूति भयो भने त त्यसलाई हुँदैन जस्तो लाग्छ। सबैमा एउटै किसिमको बिमार हुँदैन। कोही बिहान हिँड्यो, कोही खानामा लालायत हुन्छ, कोही लाउनमा हुन्छ, कोही एउटा एउटा चिजमा हुन्छ, तर सबै चिजको चाहिँ सम्भव हुँदैन। एउटा चिजमा एउटा विज्ञ हुन्छ नि। मैले खास मधुरो बोल्नुहोस्, तपाईँको बोलीमा सङ्गीत भर्न सकियोस् है।
हजुर।
रुखो बोल्ने बोल्नु हुँदैन, वचनको घाउ निको हुँदैन। डाक्टर दीर्घसिंह बम दाईले त्यस्तो गाएको छैन, डाक्टर दीर्घसिंह बमले लेख्नु भएको थियो, हुँदैन निको गहिरो चोट दिल्लीमा लागेर है।
गीत पनि गाउनुहुन्छ?
उहाँ साफ कन्ट्रीको हिरो हो खास भन्ने हो भने। म उहाँसँग पनि एकदम नजिक छु र मलाई लाग्छ अलिक केही समय बिदा।
हुन्छ, हामी अरू कुराकानी पछि गरौँला होइन।
हजुर हजुर,
अहिले चाहिँ हामी तपाईँको अरू क्रियाकलापहरू हेर्छौँ भन्नाले तपाईँ जिमसिम पनि गर्नुहुन्छ अरे, यताउता अनेक छ अरे तपाईँको कला भन्ने पनि सुनेका छौँ हामी।
ज्यू ज्यू, हजुर हजुर,
हामी अहिले दर्शकहरूलाई त्यही देखाउँछौँ।
सबै कुराहरू यो चाहिँ ठाउँ अनुसार छैन,
ल पज है त, पज है त, सबैको पज है।
त्यो भित्तामा गरिदिनु।
हस् हुन्छ, कुराकानी गरिदिनु भयो, हामीलाई सबै यहाँका कलाहरू देखाइदिनु भयो, दर्शकहरूलाई देखाइदिनु भयो, धेरै धेरै आभारी छौँ हामी। पक्कै पनि दर्शकहरूले तपाईँको यो कलालाई ससम्मान सेयर गर्नुहुनेछ, लाइक गर्नुहुनेछ, तपाईँको यो प्रतिभालाई अझै अगाडि बढाउनको लागि प्रेरणा प्रदान गर्नुहुनेछ। हस् हुन्छ, धन्यवाद यहाँलाई।
क्यामेरामा साथ दिने अग्रज साथीहरू जहाँ जहाँ टेक्नो छ त्यहाँ त्यहाँ सफलताको कामना अर्पण गर्दै मलाई महत्त्वपूर्ण समय दिएर यसरी बोलाएर मेरो घर नजिकै तपाईँले आएर र यसै मलाई जुन टाइम दिनुभयो त्यसको सधैँ रेस्पेक्ट र सल्युट गर्दै तपाईँहरूप्रतिबाट म बिदा हुन चाहन्छु र जसले हेर्नुभएको छ तपाईँहरूले है लाइक गरिदिनको लागि म अनुरोध गर्दछु।
हजुर हजुर
धन्यवाद।
धन्यवाद।